बोली मिठो ओठै छ रसिलो रसिलो रसिलो, हे बोली मिठो ओठै छ रसिलो, आँखै राम्रो मुहारै हँसिलो हो नि तिम्रै कसम, टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसम।
पार्यो मलाई मायाले पासुमा, अल्झ्यो मन त्यो तिम्रै हाँसोमा, हो नि तिम्रै कसम, टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ। हामी जस्तो सोझोको काम छैन। हरेक अलि अब अङ्ग प्रदर्शन गर्ने, अलि जो टाइफाई गर्छ उसले मात्रै कार्यक्रम पाउँछ, देश विदेश घुम्न पाउँछ, हल्लिचल्ली गर्न पाउँछ।
अलिकति त्यो हल्लीचल्ली गर्ने भनौँ न।
करिश्माजीको चाहिँ माया गर्ने मान्छेहरू कति छन् सार्वजनिक गरिदिनु पर्यो। अलिकति बढी घुम्न जाउँ होइन, फोनमा कुरा गरेर आउनुहोस् तपाईँ, ए एकदमै राम्रो गायिका भनेर चाहिँ भन्ने मान्छेहरू पनि कोही होलान्। अर्को कुरा म यहाँनिर जोडिहालौँ, यो उहाँका लागि प्रशंसाको कुरा पनि हुनसक्छ। हुन त मुखनेर प्रशंसा गर्न हुँदैन भन्छन्। राष्ट्रिय नाचघरका कार्यक्रमहरू, त्यसपछि गएर नेपाल सरकारका राम्रा राम्रा प्रतिष्ठानका कार्यक्रमहरूमा प्राय करिश्माको एकल गीत अर्थात् सुरिलो भाकामा गाउने गीतहरूमा उहाँलाई उभ्याएकै हुन्छ। मायालु चाहिँ कहाँ छन् सार्वजनिक गरिदिनु पर्यो होइन करिश्माजी?
एकदमै एकदम।
मायालु त अब
आजको दिनमा मायालु सार्वजनिक गर्नै पर्छ। मायालु कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, कुन कुनामा लुक्या हुनुहुन्छ, आज हाम्रा दर्शकका लागि सार्वजनिक गर्नै पर्छ।
हे नाम फेरियो फेरियो थर पनि, फेरियो थर पनि, माइती भयो जन्मेको घर पनि, उड्यो न्याउले डाँडै काटेर। आजभोलि राम्रा गीत त त्यति चल्दैनन्, ठिक उल्टो छ, जमाना उल्टो छ।
जमाना उल्टो छ।
सम्झ्यौ कि आमाले बरिलै, सम्झ्यौ कि आमाले, सम्झ्यौ कि आमाले बरिलै, सम्झ्यौ कि आमाले।
सिरै लाउने शिरफुल आँखैमा गाजल, सिरै लाउने शिरफुल आँखैमा गाजल, तिम्रो जोबान देखेर मन भयो पागल, मायाले दिएको रुमालै बैना, ढल्के ढल्के नाच मैना मेरी नाच मैना।
नमस्कार, एनएमबी प्रोडक्सनको प्रस्तुति नेपाली अनलाइन टिभीको कार्यक्रम रमाइलो कुरामा तपाईँलाई हार्दिक स्वागत छ। म धनराज वास्तविक, यति बेला क्यामेरामा रमेश सङ्ग्रौला हुनुहुन्छ र मेरो साथमा हुनुहुन्छ चर्चित गायक धनराज चुनारा र करिश्मा घरती मगर। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
धन्यवाद।
पछिल्लो चरणका कुराहरू गर्दाखेरि के भइरहेको छ, धनराजबाट सुरु गरौँ।
पछिल्लो दिनमा यही विशुद्ध गीत सङ्गीतमै हामी त बिजी छौँ, यही भित्र रमाएका छौँ, दुःख सुख गरिरहेछौँ।
दुःख सुख गर्दा गर्दै जिन्दगीका पानाहरू, जिन्दगीका उकालीहरू निकै चढ्दै चढ्दै अगाडि बढिरहनु भएको छ र तपाईँ आज दुईजनालाई यसरी उभ्याउनुको एउटै अर्थ पनि छ। एकचोटि बजारमा यति एउटा एक प्रकारको तहल्का मचायो जुन गीतले आउनसँगै बसौँ, अर्थात् त्यो पछाडिका कुराहरू तपाईँ आफै पनि भन्नुहुनेछ अहिले, त्यो गीतले एउटा चर्चा पिट्यो, त्यसैले पनि मैले तपाईँलाई सँगै राखेको हुँ। करिश्माजीको जिन्दगीका रमाइला कुराहरूमा रमाइला पक्षहरू कसरी बढिरहेका छन् पछिल्लो चरणमा?
त्यही बसी बसाइ हो, तिज आउँदैछ। भर्खर बजारमा विकल क्रिएसनबाट बजारमा आएको छ मेरो तिज गीतको सेली, त्यसकै दर्दो भइरहेछ, त्यसकै लागि अरू यस्तै हो।
सम्झ्यौ कि आमाले बोलको गीत तपाईँले यति बेला बजारमा ल्याउनु भएको छ, यसका बारेमा केही बताइदिनुहोस् न।
सम्झ्यौ कि आमाले अब शब्द रमेश विजीले लेख्नु भएको छ, लय मैले आफै नै एउटा पहिलोपटक कोसिस गरेको छु। सम्झ्यौ कि आमाले एउटा धेरै वर्ष भयो म माइती घर पनि नगएको, त्यसैले रमेश दाईलाई मैले भनेको थिएँ मेरो कथावस्तु मेरो जीवनमा आधारित एउटा माइती गीत बनाइदिनुहोस् दाई भनेर भनेको थिएँ। तर चित्त बुझेको छ, दाईले एकदमै मिठो मिठो शब्द लेखिदिनु भएको छ, दाईलाई धेरै धेरै धन्यवाद।
यहाँनिर सम्झिनुहुन्छ?
एकदमै सम्झिरहेको छु दाइलाई।
जे होस्, यति बेला हामी हरितालिका तीज, नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको पूर्व सन्ध्यामा पनि छौँ। यस अर्थमा हामी सबै दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना, तीजको धेरै धेरै शुभकामना। यो तीज कटिसकेपछि तपाईँको जीवनमा खुसी छाओस्, अनेक दुःख कष्टका वेदनाहरू चाहिँ भोग्न नपरोस्, यो शुभकामना दिन्छौँ। र करिश्माजीलाई आग्रह गर्छु सम्झ्यौ कि आमालाई लयमा गाइदिनका लागि हार्दिक अनुरोध गर्छु।
एक टुक्का सुनाउँछु। अघि नै भनिसकेँ, लय रमेश बिजी दाईको रहेको छ, शब्द सरी।
शब्द लय, शब्द रमेश बेजीको रहेको छ, लय चाहिँ तपाईँले आफूले बनाउनु भएको।
हजुर हजुर। हे जाले रुमाल धुँदा धुँदै सुक्यो, जाले रुमाल धुँदा धुँदै सुक्यो, भदौरे घामले बरिलै भदौरे घामले, भदौरे घामले बरिलै भदौरे घामले, तिज आयो बाडुल्की पोलायो, तिज आयो बाडुल्की पोलायो, सम्झ्यौ कि आमाले बरिलै सम्झ्यौ कि आमाले, सम्झ्यौ कि आमाले बरिलै सम्झ्यौ कि आमाले। धन्यवाद।
निकै मिठो गीत यहाँनिर तपाईँले गाइदिनु भयो, सुमधुर स्वर छ तपाईँको। त्यसैमा रमेश बिजीका यी कर्णप्रिय शब्दहरू, वजनदार शब्दहरू भनौँ, रमेश बिजीलाई यति बेला पनि सम्झ्यौँ हामीले। अब धनराज चुनारा कहाँ आएँ म। पछिल्लो चरणमा तपाईँका तीनवटा गीत, तिजका गीतहरू, तिजका कोसेलीहरू बाहिर आएका छन्। पक्कै पनि यसका बारेमा पनि म केही जिज्ञासा लिन्छु र पछिल्लो चरणमा आएका तीजका तीनवटा गीतमध्ये एउटा कुनै तपाईँलाई मनपर्ने, तपाईँलाई अलिकति यो गाउँदाखेरि आफ्नै एउटा मनका अलिकति भए पनि रहर मेटिने खालको गीत चाहिँ सुनाउन पाए अर्थात् सुनाइदिनका लागि अनुरोध पनि गर्छु।
धन्यवाद छ। पक्कै पनि यो विशेष गरी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजलाई विशेष लक्षित गर्दै, हुन त अहिले भर्खर दिदीको गीत पनि हामीले सुनिहाल्यौँ, अब त्यस्तो मौलिकता बोकेका गीत चाहिँ मैले गाउन पाएको छैन। पक्कै पनि एकदम म दिदीको ठुलो फ्यान पनि हो, विशेष गरी मेरो चेली पनि हो। त्यस्तो खालको मौलिकता नबोकेको गीत छ छन्लाई, तर पनि मैले एउटा चाहिँ मनोरञ्जनका लागि दिदीबहिनीको सहयोगका लागि भनौँ होइन, एउटा तिनवटा गीत गाएको छु, जसमध्ये दुईवटा गीत चाहिँ रुद्र जेएमजीको चाहिँ मेरो एकदमै अत्यन्तै नजिकको मित्र पनि हुनुहुन्छ, उहाँलाई सम्मान अनि सम्झना पनि चाहन्छु। उहाँको दुईवटा गीत छ र एउटा चाहिँ राजु सुनाम जो एकदम स्रष्टा सर्जक, एकदम चर्चित स्रष्टा सर्जक हुनुहुन्छ, उहाँको चाहिँ शब्द सङ्गीत गीत गाएको छु, जसमध्ये म रुद्रजीको लय शब्दको ढलकी ढलकी नाच मैना, यो अलिकति थोरै पुरानो गीतलाई टिपेर अलिकति फ्युजन पनि बनाइएको छ। सो गीत चाहिँ म यहाँहरूमाझ राख्न चाहन्छु। सिरै लाउने शिरफुल आँखैमा गाजल, सिरै लाउने शिरफुल आँखैमा गाजल, तिम्रो जोबान देखेर मन भयो पागल, मायाले दिएको रुमालै बैना, ढल्के ढल्के नाच मैना, हो ढल्के ढल्के नाच मैना, लौ ढल्के ढल्के नाच मैना, मेरी नाच मैना। रातो सारी लरका पारी नाच्देऊ कान्छी सबैको मेख मारे, रातो सारी लरका पारी नाच्देऊ कान्छी सबैको मेख मारे, नाच्देऊ सबैको मेख मारे। धन्यवाद।
निकै मिठो, अलिकति फ्युजन भनेर भन्नुभयो। तिजका गीतहरूमा फ्युजन कतिको आवश्यक छ?
पक्कै पनि अब हुन त अहिले नजिकै गरेको हरितालिका तीजलाई लक्षित गर्दै विभिन्न कलाकार, धेरैजसो कलाकारहरूले तीज गीतहरू निकाल्नु भएको छ। अब जहाँसम्म छ फ्युजनको कुरा छ, अब फ्युजन पक्कै पनि हुन त अब हिजोको चाहिँ अब काँकरी झालैमा भन्ने गीतलाई अहिले टोटली त्यो हिजोको स्रष्टाको नाममा बजारमा पठाइएको त छैन, थोरै थोरै फ्युजन गरेर आफ्नै नाममा पठाइएको पनि अब हजुरहरू पत्रकारहरूले देख्नु भएकै छ, सञ्चारकर्मी जगतका मान्छेहरूले देख्नु भएको छ। पक्कै फ्युजन आवश्यकता छ र छाडा प्रविधि जहाँसम्म कि अपच्य हुने खालका चाहिँ नरुचाउने खालका त्यस्ता खालका चाहिँ फ्युजन हुनु जरुरी छैन र हुनु पनि हुँदैन।
समाजले नरुचाउने खालका।
जस्तो गीत सङ्गीतमा थोरै खालको फ्युजन हुनु जरुरी छ। हिजोको पानकै पात गीत गाएर आज चाहिँ स्रष्टा सर्जक नबादिन सक्छ। हिजोको चाहिँ के भन्छ, हिजोको चाहिँ काँकरी झालैमा भनेर गीत गाइँदाखेरि आजको स्रष्टा नचल्दिन सक्छ। त्यो अलिकति हामी समयअनुसार थोरै परिवर्तन हुनुपर्छ। परिवर्तनको नाममा गीत सङ्गीतलाई चाहिँ फ्युजनको नाममा सिङ्गो चाहिँ नेपाली गीत सङ्गीत उसैमा भनौँ, नेपाली लोक सङ्गीत उसैमा भनौँ, नेपाली चाहिँ कल्चरल गीतहरूलाई चाहिँ बिगार्नु हुँदैन र यो अनावश्यक ढङ्गले चाहिँ प्रस्तुतिहरू चाहिँ बजारमा ल्याउनु पनि हुँदैन भन्छु म।
अब यो त तिजको कुरा भयो। अब तपाईँको व्यक्तिगत कुरा र अब तपाईँका जोडिएका कुराकानी गर्छु। तपाईँहरू दुईजनालाई यो नेपाली गीत सङ्गीतमा अलिकति चिनाउन सफल भएको गीतका नाम लिँदाखेरि कुन कुन गीतका गीतहरूका नाम लिनुहुन्छ?
पक्कै पनि एकदमै राम्रो प्रश्न गर्नुभयो। दिदी र म एकदमै हामी पहिल्यैदेखि एउटै गाउँले पनि हो। दिदी र म एउटा चाहिँ सहकार्य गर्ने क्रममा अलिक सबैले रुचाइएको र सबैले सुनिएको गीत हो नि तिम्रै कसम टाढा हुँदा बिरानो झैँ आउन सँगै बसौँ, यस गीतका स्रष्टा सर्जक हाम्रो मेरो एकदमै नजिकको मित्र रुद्र जीएमको थियो, जसले उहाँको त्यो एउटा सिर्जनाले हामी दुई भाइ बहिनीलाई एउटा चाहिँ एक ठाउँ जोडिने अवसर पायो र फलस्वरूप त्यो गीत जतिले सुन्नु भएको छ त्यतिले माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ, एकदमै हामी खुसी छौँ त्योबाट।
आउन सँगै बसौँ। आज सँगै बस्नु भएको छ दुवैजना, हामीलाई गाएर सुनाउनुहुन्छ? हाम्रो दर्शकलाई पनि यसो न तपाईँ सँगै बसिरहेको बेला आउन सँगै बसौँ, मायालु जोडीहरूलाई सम्बोधन गरेका कुराहरू छन्, माया प्रीतिका कुराहरू छन्, माया प्रीतिले बाँचेको जीवन चोला यो सँगै बसेको बेला गाउनुहुन्छ। करिश्मा तयार हुनुहुन्छ? हुन्छ, यो गीत एक एक टुक्का सँगै गाएर सुनाइदिनुहोस् न।
पक्कै पनि अहिले जुन चाहिँ कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोता सम्पूर्णजनालाई हाम्रो तर्फबाट हुन्छ, एउटै अन्तरा कि एक एकवटा हुन्छ कि कस्तो?
हुन्छ, एक एकवटा अन्तरा गाए पनि हुन्छ। तपाईँहरूले आफ्नो आफ्नो गाउनुहोस् न।
बोली मिठो ओठै छ रसिलो रसिलो रसिलो, हे बोली मिठो ओठै छ रसिलो, आँखै राम्रो मुहारै हँसिलो हो नि तिम्रै कसम, टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ, हे टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ। धन्यवाद।
पार्यो मलाई मायाले पासुमा, अल्झ्यो मन त्यो तिम्रै हाँसोमा, हो नि तिम्रै कसम, टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ। धन्यवाद।
निकै कर्णप्रिय स्वर छन् तपाईँहरूको, स्वरको प्रशंसा अब गरेर कम होला सायद होइन। अब म गीत सङ्गीतकै कुराकानी गर्छु। पछिल्लो चरणका लोकदोहोरी गीतका कुराहरू छन्, लोकदोहोरीमा आएको फ्युजनका कुराहरू पनि छन्। दर्शक श्रोताले पनि भन्नुहुन्छ कि लोक संस्कृति भनेको लोक जीवनसँग जोडिएको हुन्छ, त्यसैले लोक संस्कार र संस्कृतिलाई जगेर्ना गर्नका लागि तपाईँहरू जस्ता एउटा गायक गायिकाको ठुलो भूमिका रहने गर्दछ। यस अर्थमा मैले करिश्माजीलाई नै जिज्ञासा राख्छु, पछिल्लो चरणमा तपाईँका गीतहरू, नयाँ गीतहरू आउने क्रम कतिको छ, कुन कुन गीत ल्याउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
पछिल्लो चरणमा मेरो एकल एल्बम छ, तिज पछाडि फाल्ने सोचमा छु। यसमा अब लय शब्द शिव हमाल दाईको छ। मेरो एउटा चाहना थियो, मैले एउटा लोकगीत बजारमा ल्याउनुपर्छ भन्ने मेरो आफ्नो चाहना थियो। बजार त कतिको लिन्छ, आजभोलि राम्रा गीत त त्यति चल्दैनन्, ठिक उल्टो छ, जमाना उल्टो छ।
जमाना उल्टो छ।
सही कुरा।
त्यसैले आश गरेको छु सबैले मन पराइदिनु हुनेछ भन्ने।
यो लय शब्द शिव हमालको रहनेछ, तयार भइसकेको छ?
भइसक्यो, अडियो तयार भइसकेको छ, भिडियो हुन बाँकी छ।
त्यो तयार भएको कुनै एउटा गीतको सानो अंश हामीले सुनाइदिनुहोस् न।
हे नाम फेरियो फेरियो थर पानी, फेरियो थर पानी, माइती भयो जन्मेको घर पानी, उड्यो न्याउले डाँडै काटेर, सधैँकोलाई माइती घर छोडियो, सिन्दुरसँग जोबान साटेर। धन्यवाद। अलि
साँच्चै साँच्चै यो माइतीका कुराकानी गरिरहँदाखेरि निकै मिठो छ। तपाईँ माइती नजानु भएको अर्थात् माइती घरको आँगन नटेकेको ठ्याक्कै कति वर्ष भयो भन्नुहोस् त?
ठ्याक्कै भन्दा पनि अब तिजमा चाहिँ जान पाएको छैन, तर वर्षमा एकपटक जान्छु, तिहारमा जान्छु, दसैँ तिहारमा जान्छु,
दसैँ तिहारमा अर्थात् वर्षको एकचोटि सुर्खेत पुग्नुहुन्छ।
सुर्खेत पुग्छु। तर तिजमा नगएको चाहिँ भयो 15 वर्ष भयो।
15 वर्षदेखि तिजको बेला माइती जानु भएको छैन,
माइती घरको आँगनीमा सबै दिदीबहिनीहरूसँग भेट हुन पाएको छैन, नाच्न पाएको छैन,
नाच्न पाउनु भएको छैन। तपाईँलाई नाच्न कतिको आउँछ?
आउँदैन अलिअलि, पुरा एक करोड मात्रै हो,
हल्लिँदा पनि ज्यान पनि ठुलो, ज्यानवाली तपाईँ होइन, ज्यानवाली भनौँ, अलिकति ठुलै ज्यान छ, त्यही भएर पनि एक फन्को घुम्ने मात्रै हो तपाईँ,
एक फन्को मात्रै, खासै आउँदैन आउँदैन।
नाच्न आउँदैन। म धनराज कहाँ आएँ। पछिल्ला चरणका गीतकै कुराहरू छन्। लोकदोहोरी गीत सङ्गीतलाई तपाईँले जुन तरिकाले अगाडि बढाइरहनु भएको छ आफ्नो एउटा कोणबाट, पछिल्लो चरणमा नयाँ लोकदोहोरी यो तिज सकिँदा बित्तिकै आउने केही कोसेलीहरू छन्, त्यसका बारेमा बताइदिनुहोस् न।
कोसेलीहरू छन्, दोहोरी गीतहरू पनि छन्, विशेष गरी दसैँका गीतहरू पनि छन्। अब ठ्याक्कै लगत्तै दसैँका गीतहरू पनि रिलिज हुने होला, अन्य गीतहरू पनि झन्डै 2 दर्जन जति चाहिँ रिलिज हुने क्रममा छन्। पछिल्लो चरणमा जे होस् सबैको माया र सबैले पताइदिनु भएको छ, जे होस् काम गर्ने अवसर पाएको छु। जसमध्ये मेरो दसैँ गीत छ एउटा सोलो आफ्नै एल्बममा होइन, त्यो एकल गीत पनि छ। अरू चाहिँ अन्य दोहोरी गीतहरू पनि छन्। अब विशेष गरी अहिले ठ्याक्कै अब तिज सकिने बित्तिकै अब सिजनेबल गीतहरू अहिले तिजको लागि, दसैँका लागि, तिहारका लागि त्यस्ता गीतहरू छन्। तिनी गीतहरूले विशेष मिडिया पाउँछ जस्तो लाग्छ।
मुखमै झुन्डिएको एउटा कुनै गीत छ भने तयार गर्दै गरेको गीतको गाइदिनु होला।
धन्यवाद छ। पक्कै पनि अहिले यो चाडपर्व चाहिँ जुन चेलीबेटीहरूका लागि, विशेष गरी हाम्रो नेपाली नारीहरूका लागि जुन यो चाडपर्व छ, यो चाडपर्व लक्षित गर्दै तिज गीत लगत्तै, तिज पर्व सकिने लगत्तै केही दसैँ गीतहरू छन्। दसैँ गीत सँगसँगै अन्य गीतहरू, दोहोरी गीतहरू पनि छन्, जसमध्ये पानी मुनि माछा भर्खर रेकर्ड भएको छ, त्यो गीतलाई चाहिँ हामी रिलिज गर्छौँ। अरू गीतहरू पनि छन्, म त्यसलाई थोरै गीत गुनगुनाउँछु अलिकति है त।
हुन्छ।
आउन माया पेरती साटौँला, पेरती साटौँला, जोने जोने सँगसँगै काटौँला, पानी मुनि माछा सङ्लो सङ्लो पानी मुनि माछा, मन पराउनेहरू त धेरै धेरै छन्, मन परेको मायालु खै कुन्नी कहाँ छ, मन परेको मायालु खै कुन्नी कहाँ छ हे, मन परेको मायालु खै कुन्नी कहाँ छ। धन्यवाद।
खतरा एकदमै गीत चाहिँ मन पऱ्यो मलाई, अलिकति गाउने प्रयास पनि गरेँ, मैले गाउन त त्यति आउँदैन। अब मायालु चाहिँ कहाँ छन् सार्वजनिक गरिदिनु पऱ्यो होइन करिश्माजी?
एकदमै एकदम।
मायालु त अब
मायालु सार्वजनिक गरिदिनुहोस्। अब आजको दिनमा मायालु सार्वजनिक गर्नै पर्छ। मायालु कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, कुन कुनामा लुक्या हुनुहुन्छ, आज हाम्रा दर्शकका लागि सार्वजनिक गर्नै पर्छ।
कस्तो खालको माया गर्ने मायालु हो, अब त्यसमा पनि भर पऱ्यो उनीहरूलाई। जस्तो अब जीवन काट्ने खालको मायालु हो कि अथवा चाहिँ रमाइलो चाहिँ यो भनौँ न अब यो रमझमका लागिका मायालु हो कि, जस्तो मेरो जीवन काट्ने मायालुको चाहिँ अब खोजिराख्नु पर्ने आवश्यकता चाहिँ छैन, घरमा हुनुहुन्छ एकदमै अलरेडी।
घरमा हुनुहुन्छ। अनि तपाईँलाई एउटा यहाँनिर करिश्मा हुनुहुन्छ, करिश्माजीको पनि त्यो मनमा लागेको कुरा होला। अलिकति नारीहरूको मनमा के हुन्छ अरे भन्दाखेरि आफूभन्दा बाहिर पुरुष बस्यो भने त्यसले यति बेला को केटीसँग गयो होला, को केटीलाई घुमाइरह होला, कोसँग बसिरह होला भन्ने हुन्छ अरे। त्यही भएर तपाईँले अब मायालु यस्तो सार्वजनिक गरिदिनुहोस् कि काठमाडौँ बसेर घुम्ने फिर्ने अनि त्यस्तो कोही मायालु छन् कि छैनन्?
त्यस्तो त मेरो अहिलेसम्म त्यस्तो त छैन। अब हुन त अब सत्य कुरा बोल्दा कतै चाहिँ तितो पनि भइदिएला हुन चाहिँ होइन, त्यस्तो छैन अहिलेसम्म त, त्यस्तो छैन र नहोस् पनि। किनकि अब जसरी चाहिँ नेपाली गीत सङ्गीत अथवा चाहिँ सिङ्गो गीत सङ्गीत क्षेत्रमा लागेका, कलाकारितामा क्षेत्रमा लागेका मान्छेलाई हेर्ने दृष्टिकोण बाहिरबाट एकदमै बिल्कुलै फरक छ। अब सबै त्यस्तो नहुला, केही केही मान्छे अथवा केही कलाकारका कारणले गर्दा हामी पनि त्यो बदनामीको एउटा चाहिँ भाँडो भएको छौँ होला, शिकार भएको छौँ होला। र म अहिले त्यस्तो छैन, अब त्यस्तो गर्छु जस्तो पनि लाग्दैन कि अब हुन्छ नि, हुन त उमेरले सबैले सबै कुराहरू माग्छ, अब त्यस्तो छैन। जे थियो अब हिजो थियो, अब हिजोका दिन
ढाँटेको हुँदै होइन, राम राम।
सत्य एकदमै एकदम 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 त्यस्तो छैन, त्यस्तो अहिलेसम्म त्यस्तो छैन क्यारे होइन।
देउती सम्झिनुहुन्छ यति बेला, सुर्खेतको देउती।
भोलिको दिन कसले देखाएको छ त्यो थाहा छैन, तर आजको अहिलेको हजुरसँग बोल्दासम्म त्यस्तो छैन।
हुन्छ, अब भए पनि अब हामीले सार्वजनिक गर्न लगायौँ तर सार्वजनिक गर्न सकेनौँ। अब हामी करिश्माजीको सार्वजनिक गर्छौँ। करिश्माजीको चाहिँ माया गर्ने मान्छेहरू कति छन्, सार्वजनिक गरिदिनु पर्यो। अलिकति बढी घुम्न जाउँ होइन, फोनमा कुरा गरेर आउनुहोस् तपाईँ, ए एकदमै राम्रो गायिका भनेर चाहिँ भन्ने मान्छेहरू पनि कोही होलान्। अर्को कुरा म यहाँनिर जोडिहालौँ, यो उहाँका लागि प्रशंसाको कुरा पनि हुनसक्छ। हुन त मुखनेर प्रशंसा गर्न हुँदैन भन्छन्। राष्ट्रिय नाचघरका कार्यक्रमहरू, त्यसपछि गएर नेपाल सरकारका राम्रा राम्रा प्रतिष्ठानका कार्यक्रमहरूमा प्राय करिश्माको एकल गीत अर्थात् सुरिलो भाकामा गाउने गीतहरूमा उहाँलाई उभ्याएकै हुन्छ, त्यो स्टेज दिएकै हुन्छ। यस अर्थ पनि उहाँहरू एउटा सदाबहार गायक गायिका हो। यहाँनिर यो पनि कुरा गर्छु, तर सार्वजनिक चाहिँ गर्नैपर्छ। यो कुरा गरिरहँदाखेरि भुल्नु चाहिँ हुँदैन।
त्यस्तो छैन, कोही कोही हुनुहुन्छ, तर पनि आजभोलि अब के अरे जसको पनि थाहा होला, हामी जस्तो सोझोको काम छैन। हरेक अलि अब अङ्ग प्रदर्शन गर्ने, अलि जो टाइफाई गर्छ उसले मात्रै कार्यक्रम पाउँछ, देश विदेश घुम्न पाउँछ, हल्लिचल्ली गर्न पाउँछ।
अलिकता त्यो हल्लीचल्ली गर्ने भनौँ न,
तर हामी जस्तो सोझो कसैले ल खाजा खान आयो भने पनि अब त्यहाँ नै आज म आउन्न भने अब भोलिबाट उनीहरूले फोनै गर्न छोड्छन्, अनि सम्बन्ध त त्यसै बिग्रियो। छैन, घरमा मात्रै हुनुहुन्छ विशेष गरेर माया गर्ने।
खाजा खान बोलाउनेहरू अर्थात् खाजा खान बोलाउने मायालुहरूलाई भेट्न अहिलेसम्म एक दिन पनि जानुभएको छैन।
छैन छैन, त्यस्तो मलाई मन पर्दैन।
अनि तपाईँले एउटा कुरा, राम्रो कुरा यहाँनिर उठाउनु भएको छ, जस्तो नेपाली गीत सङ्गीतमा अलिकति पछिल्लो चरणमा जुन प्रकारका एउटा गतिविधि छन्, अङ्ग प्रदर्शन गर्नेदेखि लिएर अलिकति भट्किलो तरिकाले चलिन्छ, नत्र भने चलिँदैन, हाम्रो अस्तित्व छैन भन्ने खालका कलाकारका मनमा एक प्रकारको विश्वास अट्किएको छ। त्यो विश्वास कालान्तरमा गएर असफल र त्यो तथ्यहीन र कर्तव्यभन्दा बाहिरको रहन्छ, कलाको समर्थनमा पर्दैन। त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको भन्नु चाहिँ के छ?
भन्नुभन्दा पनि अब कति मेरो आफ्नै माइती एउटा म जन्मेको ठाउँतिर मेला महोत्सव लाग्छ, देखिरहन्छु, जसले एउटा भिडियोमा खेल्छ र एक दुईवटा गीत गाउँछ, ऊ वरिष्ठ कलाकार हुन्छ, पोस्टरमा उसकै ठुलो फोटो हुन्छ। र हामीलाई अब कसैले त्यहाँका अब मेरा सबै आफन्तहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँले एउटा सारे गाविसबाट प्रतिनिधित्व गरेको चेली हो, जे भए पनि करिश्मालाई बोलाउनुपर्छ भनेर प्रेस गरिसकेपछि मात्रै नअट्टाइ
तपाईँ जान न त अनि त्यसपछि मात्रै जान पाउनुहुन्छ सुर्खेतमा?
नै त्यो पनि। अनि कोची कोची तपाईँको फोटो राखिदिया हुन्छन्,
नचिन्ने गरी भनौँ न, यसो कुनामा।
नचिन्ने गरेर।
हो
तर कहिलेकाहीँ चित्त दुख्छ, जस्तो आयोजकहरू धेरैजना हुनुहुन्छ जो कि आफ्नो लिङ्गको मान्छे लानुहुन्छ,
आफ्नो पाइक पर्ने खालको चाहिँ माइक मान्छेहरू लिने र त्यसपछि गएर उनीहरूबाट पनि केही कमिसन खाएर जिन्दगी चलाउने पाटो होला।
एकदमै एकदमै त्यस्तो हुन्छ। र कहिलेकाहीँ चित्त दुख्छ, अब आउनुहोस् त भन्नुहुन्छ, तर पनि कहिलेकाहीँ पैसाको कुरामा कुरो मिल्दैन, कहिले टाइम मेरो पनि आफ्नो टाइम मिलाउनु पर्ने हुन्छ। अब उनीहरूले ल आउनुहोस् यति गते भन्ने बित्तिकै म त जान भ्याउँदैन नि। तर त्यस्तै हो, दुनियाँ त्यस्तै छ। अब हामी जस्तो सोझोको त केही काम छैन। धनराज,
होइन, सोझो सोझो भन्नाले पनि तपाईँहरू अब सदाबहारमा परिसक्नु भएको गायक गायिका हुनाले अब आफूलाई सोझो त सबैले ठान्छन् र सबैले एउटा प्रमाणित गर्ने कोसिस गर्नुपर्छ। म धनराज कहाँ आएँ। धनराजज्यूले पछिल्लो चरणमा जो 2 दर्जन गीतहरू बजारमा आउँदैछन् भनेर भन्नुभएको छ, ती 2 दर्जन गीतमा करिश्माजी कति कति गीतहरूमा पर्नु भएको छ, सार्वजनिक गरिदिनुहोस्।
दिदीको अब आजभन्दा हामी 2-3 वर्ष अगाडि गएको एउटा झ्याउरे भाका छ, त्यो गीत र त्यो गीतमा दिदीको र मेरो आवाज छ, जसमा चाहिँ एउटा दसैँको गीतमा विकल क्रिएसनबाट आउँदै गरेको गीतमा दिदीको र मेरो संयुक्त आवाज छ। अरू गीतहरू पनि छन् क्यारे, मैले भुल्न पनि सक्छु होलान् गीतहरू छन्। दिदीकोमा धेरै सहकार्यको धेरै कामहरू छन्, अझ हुने कति कामहरू हुने तयारीमा छन्, धेरै गीतहरू छन्।
तपाईँहरूको सहकार्य चाहिँ कहाँसम्म ठिक छ?
कहाँसम्म भन्दा पनि धेरै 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 माथिसम्म सहकार्य गर्ने इच्छा
तपाईँ दाजु बहिनी के अरे दिदी भाइ भनेर एउटा यो गीत सङ्गीतमा पनि सँगसँगै अगाडि बढिरहनु भएको छ र गीत सङ्गीत पनि सँगसँगै गरिरहनु भएको छ।
एकदमै। हजुर एकदमै।
अनि यी गीत सङ्गीतको अलावा तपाईँहरूको जिन्दगीका पछाडिका कुराहरूमा जाँदाखेरि तपाईँले ठ्याक्कै बिहे गरेको चाहिँ कति वर्ष भयो भन्नुहोस् त?
बिहे गरेको त 7 वर्ष पुगेर 8मा लाग्यो, छोरी पनि 6 वर्ष भइसक्यो, त्यही हो।
एउटा छोरीको सम्पत्तिवाली
सम्पत्तिवाली।
छोरी चाहिँ कहाँ हुनुहुन्छ? यतै काठमाडौँ हुनुहुन्छ कि?
बुढाबुढी काठमाडौँ भइसक्यो, छोरी पनि काठमाडौँ हुन परिहाल्यो नि।
अनि उहाँले चाहिँ सबै यतै राख्नु भएको रहेछ, तपाईँले चाहिँ सुर्खेत किन छोड्नु भयो नि?
यस्तो छ, अब ठ्याक्कै भन्नुपर्दा कस्तो
केही गडबड चाहिँ छ भनेर भन्नुभएको छ करिश्माजीले। अब तपाईँको त्यो गडबड चाहिँ के हो?
पाइयो, अब त्यो लोकतान्त्रिक मुलुकमा जसले जे गर्नु पनि पाइएको छ, बोल्न पनि पाइएको छ। वास्तवमा के हो भने अब यहाँ विशेष गरी अब भिनाजुको कुरा, भिनाजु एउटा चाहिँ व्यवसाय गरेर बस्नुहुन्छ, व्यवसाय गरेर बसिसकेपछि डेफिनेटली दिदीको पनि एउटा आफ्नो क्षेत्र छ, यहाँ एउटा कलाकारिता क्षेत्र अप्नाउनु भएको छ, एउटा पेसा छ। अब जस्तो ठ्याक्कै मेरो भइदियो कस्तो भने अब म चाहिँ एकदम स्ट्रगल गरिराखेको छु। स्ट्रगलको पिरियडमा मैले मेरो फ्यामिलीलाई ल्याएर काठमाडौँमा
पाल्न सक्ने स्थिति छैन पर।
पाल्न सक्ने कुरा त दोस्रो कुरा रह्यो, उनी दुःख पाउने कुरा ठुलो कुरा रह्यो क्या। दुःख सुख पाल्न पालिने कुरा जसरी पनि पालिन्छ, मान्छे मान्छे भएर चाहिँ जहाँ पनि टिक्न सक्छ सक्नलाई। तर जुन चाहिँ मैले जे दिन खोजिरहेको छु, मैले हुन त भोलिका दिनमा त्यो दिन सकुला नसकुला आफ्नो ठाउँमा छ, जे दिन खोजिरहेको छु मैले त्यो दिन नसक्छु कि, अथवा चाहिँ मैले त्यो एउटा उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ काठमाडौँमा बाबु नानी जस्तो उसलाई चाहिँ ल्याएर चाहिँ मैले दुःख दिन्छु कि, अथवा चाहिँ उनीहरूले भनेअनुसार चाहिँ काठमाडौँमा जिउन सक्दैनन् कि, त्यो मलाई टेन्सनको विषय हो। मैले उसलाई पाल्न नसक्ने भन्यो भने उसलाई चाहिँ त्यो अनुसार चाहिँ मैले पुऱ्याउन सक्छु सक्दिनँ भनेको पाल्न सिम्पली पाल्न जसले जसलाई नै सकिरहेको छ, आफै पनि पालिन्छन्, त्यो ठुलो कुरो भएन। तर मैले मेरो जिम्मेवारी पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा मात्रै यहाँनिर छ।
अब म तपाईँहरूको यो गीत सङ्गीतलाई अब एकछिन थाती राखेर तपाईँहरूका मनपर्ने कुराहरूलाई सार्वजनिक गर्छु। तपाईँलाई मनपर्ने कुराहरू सोध्छु, तपाईँले त्यो फटाफट भन्नुपर्ने हुन्छ। म यहाँबाट नै सुरु गर्छु। तपाईँलाई नेपालको सबैभन्दा खतरा, सबैभन्दा राम्रो तपाईँलाई मनपर्ने नेताको नाम लिँदाखेरि कसको नाम लिनुहुन्छ?
अब ठ्याक्कै कसको नाम भनौँ, अब यो अलि अब ठ्याक्कै नेताहरूको राम्रो नाम भन्दा पनि अब त्यति ठ्याक्कै त्यो कसैले गतिले गरिराखेको हुँदैन, अब कसलाई भन्नु, सबै उस्तै उस्तै लाग्छ मलाई त।
तपाईँले नेपाली लोकदोहोरी क्षेत्रको गायक, एउटा गायक, राम्रो गायक, सदाबहार गायक, राम्रा गीत गाएको गायकलाई सम्झिनु पर्दा कुन एउटा गायकको नाम लिनुहुन्छ?
राजु परियार। होइन, मलाई एकदम मनपर्छ दाइले। अब अहिलेसम्म त्यस्तो त्यो उहाँको विषयमा जति बाहिर जे जस्ता उहाँको विषयमा न्युजहरू फैलाए पनि वास्तविक लोकदोहोरी क्षेत्रको राजा भनेको राजु परियार नै हो। मेरो मानेमा कसैलाई दुःख चित्त दुख्ला त्यो आफ्नो ठाउँमा छ, तर मेरो मानेमा राजु परियार 100%।
अनि गायिका?
गायिका टिका दिदी मनपर्छ मलाई।
सुर्खेतको चेली भनेर त मन पऱ्यो होइन नि?
अहिले पछिल्लो चरणमा जुन हिट एउटा हुन्छ नि, एउटा टप लेभलमा हुनुहुन्छ, मनपर्छ टिका दिदी।
म करिश्मा कहाँ आएँ। तपाईँलाई मनपर्ने गायिकाको नाम लिँदाखेरि आफ्नो बाहेक अरूको लिइदिनु होला है।
जुनसुकै कार्यक्रममा पनि भन्ने गर्छु, मेरो त पहिल्यैदेखि नै बिमा दिदीको गीत एकदमै गुनगुनाउँछु।
एकदम तपाईँले यहाँनिर मलाई नै एउटा प्रश्न गर्ने बाटो दिइदिनु भयो। दर्शक श्रोतालाई पनि यति बेला अलिकति मैले ताने। बिमा कुमारी दुरा भनेपछि प्राय मैले अघि करिश्माजीलाई भने जस्तै विभिन्न कार्यक्रमहरूमा अर्थात् सरकारी तहका कार्यक्रमहरूमा उहाँलाई उभ्याइन्छ र बिमाका गीतहरू पनि उहाँले गाउनुभएको छ। अब तपाईँले बिमाको नाम लिइसकेपछि गीत गाउनै पर्छ।
बिमा दिदीको चिनो एल्बमबाट। हे कता गयो मेरो हजुर, दिल चोरी लाने, दिल चोरी लाने, पर्खेर मेरो हजुर बस्दैछु म भनी, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल। धन्यवाद।
निकै कर्णप्रिय स्वरमा बिमा कुमारी दुरा, आदरणीय गायिका बिमा कुमारी दुराको यहाँनिर गीत गाइदिनु भयो। अब छँदैछ बाँकी, तपाईँलाई सबैभन्दा मनपर्ने गायक, मनको भित्र टुक्रामा अट्किएको गायक चाहिँ को हो?
मलाई त राजु परियार नै मनपर्छ। म जुनसुकै कार्यक्रममा पनि त्यही भन्दै आएको छु। एउटा राजा हुनुहुन्छ दोहोरीको, एकदमै मनपर्छ दाइलाई।
जस उहाँले हजारौँ गीत गाउनुभएको छ, 7-8 हजारभन्दा बढी बेसी गीत गाउनुभएको एउटा गायक राजु परियार। आजको स्थितिमा उहाँका जस्ता पनि टिका टिप्पणी आए पनि उहाँले धनराजले भने जस्तै अब हाम्रो नेपाल त अब विश्व, नेपाल मात्रै होइन कि विश्व चलाउने भनेको नेताले हो। हाम्रो नेपालका यी तमाम नेताहरूमध्ये मनपर्ने नेता चाहिँ कुन हो?
त्यो राजनीतिक बारेमा खासै आफूलाई थाहा पनि छैन।
मनपर्ने त अब
एउटा कुरा सोध्छु है तपाईँलाई म, त्यो के भने नायिका रेखा थापाको नाम त सुन्नुभएको छ,
सुनेको छु,
अनि उहाँ चाहिँ कुन पार्टीको मान्छे हो थाहा छ?
प्रजातन्त्र पार्टीको
प्रजातन्त्र राप्रपा नेपाल भनौँ न।
राष्ट्रिय राप्रपा
राप्रपाको
कमल थापालाई मात्रै थाहा छ।
कमल थापा चाहिँ उहाँ त्यो पार्टीको अध्यक्ष हुनुभयो के अरे, जे होस् उहाँ चाहिँ त्यो पार्टीको। त्यसपछि गएर रेखा थापा त्यो पार्टीको हुनुभयो। अनि गगन थापा कुन पार्टीको थाहा छ?
काङ्ग्रेसको।
काङ्ग्रेसको। यो ठ्याक्कै ठ्याक्कै मिलाउनु भयो। मैले धनराज कहीँ आएँ, अघि राजु परियारलाई एकदम मन पराउँछु, उहाँका हरेक गीतहरू मनपर्छन् र उहाँ चाहिँ आदरणीय गायक हो भनेर भन्नुभएको छ। उहाँको कुनै एउटा गीत गाएर सुनाउन सक्नुहुन्छ यहाँनिर?
अब हामी उति बेला कम्पिटिसनको बेलामा गाउँथ्यौँ भनेदेखि त्यो के अरे वनको काफल वनको चेलीलाई धोका दिनेलाई के बनाउनु खोइ, धेरै गीतहरू थियो त्यति बेला। विशेष गरी सुनपानीले छर्क मायालु मैले छुँदा छोइन्छ भन्ने नि त्यो गीत चाहिँ विशेष गाइन्थ्यो उति बेला। ठ्याक्कै अब गुनगुनाउँदै गर्दाखेरि
हुन्छ, तपाईँलाई आउने, तपाईँलाई अर्थात् तपाईँको मनमा बसिरहेको एउटा गीत जाओस्।
ठ्याक्कै दाइको त्यो वनको काफल वनको चेली त अलिकति सुन्ने खालको गीत गाउन पायो हुन्थ्यो क्या दाइको चाहिँ। जस्तो मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, हे मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। धन्यवाद।
निकै वेदना छ, कथा छ, कहानी छ, तर क्रान्तिकारी गीत हो यो। यसले धेरै अर्थ राख्छ र धेरै अर्थ चाहिँ बोकेको छ।
समाजलाई एकदमै परिवर्तन गर्नमा सहयोग पुऱ्याएको गीत हो। एकदमै म त्यही त जहिले पनि हटले सम्मान अनि सम्झन्छु। एउटा नेपाली सिङ्गो लोकदोहोरी क्षेत्रलाई चाहिँ प्रतिनिधित्व गर्दै आजसम्म यहाँ आउनु भएको छ, एकदम खुसी लाग्छ। एकदम हामी सबैले चाहिँ गर्वको विषय, एउटा गौरवको विषय पनि हो।
अब अन्तिममा म झगडा गर्छु, तपाईँसँग झगडा गर्ने मन छ आज। सबैभन्दा पहिला तपाईँ आफ्ना कुराहरू सार्वजनिक गर्नुपर्छ, त्यसपछि मात्रै झगडा गर्छु म। म्याडमसँग अर्थात् तपाईँको जीवन सङ्गिनीसँग कुन कुन कुराहरूले कहिलेकाहीँ झगडा हुन्छ नि, त्यस्ता कुनै सम्झनाहरू छन्? कहिले झगडा भएको छ कि छैन?
त्यस्तो झगडै भन्ने चाहिँ हुँदैन। म चाहिँ अलिक खरो स्वभावको छु होइन, ऊ चाहिँ अलि सोलो सोलो खालको छ। सकेसम्म उसले कसैलाई पिराउँदैन कि, आफ्नै तरिकाले चल्छ। म फेरि त्यो मसँग त्यो हिँड्दा होस् अथवा काम गर्दा कसैले सोलो भयो भने मलाई मन नपर्ने, त्यो विषयमा कराउँ। त्यस्तो झगडै भन्ने चाहिँ अहिलेसम्म उसले मसँग एउटा मसँग माग्ने कुरामा एउटा सियो पनि मागेको छैन कि, त्यति एउटा शान्त स्वभावको छ। अब उसँग उसले चाहिँ मलाई कहिले पनि पिर पारेको छैन, जस्तो मैले बरु पिर पार्न सक्छु, जस्तो म अलिकति यो आत्तिने स्वभावको, अलिकति खरो स्वभावको छु, न त त्यस्तो छैन। त्यस्तो झगडै भनेको चाहिँ छैन, त्यही यस्तै कुरामा चाहिँ खटपट आउन सक्छ, अब त्यो ढिलो चाँडो त्यही हो।
कहिलेकाहीँ कहिले कसैले बुझ्दैन, कहिले कसैले बुझ्दैन। यही प्रश्न चाहिँ करिश्माजीले यो प्रश्न मलाई नगरिदिए हुन्थ्यो भन्ने पनि परेको छ कि फेरि त्यो पनि हुनसक्छ। के छ सरसँग कतिको चाहिँ मुक्का हानाहान हुन्छ, कतिको झगडा हुन्छ?
त्यस्तो मुटका त अब आजसम्म भएको छैन। बुढाबुढी झगडा कहिलेकाहीँ अब अलिअलि बढी चाहिँ म रिसाउँछु। उहाँ प्रायः त्यस्तो रिसाउने मान्छे हुनुहुन्न प्रायः।
मगरको रिस भन्छन्, उठ्दैन, उठिसकेपछि काटिसकेपछि कातुला खास भन्छन् रे, हो?
त्यो होला सायद, अलि बढी म रिसाउँछु। त्यस्तो खासै झगडा चाहिँ अब ठुलो झगडा परेको छैन।
सम्झनामा त्यस्तो भएको छैन।
छैन छैन, त्यस्तो छैन।
हुन्छ दर्शक, वृन्द, उहाँका झगडाका पक्षहरूलाई मात्रै मैले बाहिर ल्याउन खोजेको हुँ, तर म त स्वयं किन झगडा गर्थेँ र। यही कुराहरू यही तपाईँको बिचमा राख्दै बिसाउँदै करिब करिब बिदा हुने बेला भएको छ। अन्तिममा हामीलाई हेरेर बस्नुभएका अर्थात् नेपाली अनलाइन टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्नुहुन्छ?
पक्कै पनि हामी आजसम्म जे सिकेका छौँ, जे गरेका छौँ, त्यो कुराहरू यहाँहरूमाझ राख्न पाइयो। जुन अवसर नेपाली अनलाइन टेलिभिजनले दियो, जसका चाहिँ कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व, एउटा सञ्चारकर्मी, एउटा एकदमै बुद्धिजीवी व्यक्तित्व धनराज वासुदेवज्यूले जुन स्थान दिनुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्दहरूलाई पक्कै पनि एउटा राम्रो स्रष्टा सर्जकले ठाउँ पाउने खालको चाहिँ एउटा स्थान हजुरले दिनुपर्छ। हजुर नै हामीलाई भगवान् हो, किनकि जे जस्ता गीत सङ्गीतले बजार तताएका छन् तताउन दिनुहोस्, राम्रो कुरा। उहाँहरूलाई त्यही आयो, उहाँको एउटा चाहिँ क्रिएसन त्यही आयो, त्यो कुरा पठाउनुहुन्छ, त्यसमा चाहिँ नराम्रो उहाँहरूलाई पनि हामी नराम्रो भन्दैनौँ र हामी पनि राम्रो छौँ भन्दैनौँ। हामी गर्न धेरै नै छ, हामी चाहिँ सलक्क तलदेखि माथिसम्म लाउँदैमा हामी राम्रो भन्ने होइन, राम्रो त भित्र मनदेखि राम्रो हुनुपर्छ, क्षमतादेखि राम्रो हुनुपर्छ, त्यो तपाईँहरूले छुट्याउनुपर्छ, तपाईँहरू नै जज हो। यो भन्दै यहाँहरू माझबाट म फेरि पनि भेट हुने बाचासहित बिदा हुन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी। धन्यवाद।
यहाँलाई चाहिँ के भन्नुहुन्छ?
त्यही हो, नेपाली लोकदोहोरी गीत सङ्गीतलाई मन पराइदिनुहोस्। राम्रा नराम्रा छुट्याउने हजुरहरूकै जिम्मामा छ, हजुरहरूकै हातमा छ। त्यही भन्न चाहन्छु। कसले कस्ता गीत बजारमा ल्याएको छ, माया गरिदिनुहोस्।
हाम्रा गीतहरूलाई माया गर्नुहोस् भन्नुहुन्छ।
एकदमै राम्रा गीतलाई माया गरिदिनुहोस्, त्यही हो। र विशेष गरेर नेपाली अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो। र धनराज जीलाई पनि धेरै धेरै धन्यवाद र क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद। आगामी कार्यक्रममा फेरि यस्तै भेट हुने मौका मिलोस्।
पक्कै पनि हामी तपाईँलाई गीतहरू ल्याउनु होला, तपाईँको यो एल्बम आइसकेपछि फेरि पनि भलाकुसारी गरौँला। हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँको बिचमा आजको रमाइलो कुरामा चर्चित गायक गायिका द्वय धनराज सुनारा र करिश्मा घरती मगरसँग रमाइलो कुरा गर्ने प्रयास गऱ्यौँ, अर्थात् आज उहाँका बारेमा हामीले केही जानकारी दिने प्रयास गऱ्यौँ। यति उन्जेलसम्म हामीलाई हेर्नुभयो, हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। र क्यामेरामा रमेश सङ्ग्रौलाको साथमा धनराज वास्तविक बिदा हुन्छु। नमस्कार।